दर्शकहरू, कोरोना संक्रमण बढिरहेको अवस्था छ रौतहटमा। रौतहट पनि निषेधाज्ञा र लकडाउन भएकै अवस्था छ। यतिखेर सुन्दर नेपाल डटकमको अर्को श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। विशेष गरी सुन्दर नेपाल डटकममा मैले विभिन्न व्यक्तिको विचार, स्थानीय निकायका विभिन्न जनप्रतिनिधिसँगको विचारलाई तपाईँसँग जोड्दै आइरहेको छु। यो च्यानललाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। देशमा कोरोना संक्रमण बढिरहेको अवस्था छ। यतिखेर म तपाईँको अगाडि बोलिरहँदासम्म नेपालमा 207 जना कोरोना संक्रमणका कारण मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसरी देशमा कोरोना संक्रमण बढ्दै जाँदा, सरकारले निषेधाज्ञा र लकडाउन थप्दै जाँदा देशका विभिन्न जिल्ला लगायत रौतहट पनि यतिखेर एकदमै प्रभावित बनेको छ। यसै विषयमा कुराकानी गर्नको निमित्त आज मसँग एउटा विकास प्रेमी, जो विकासको मामलामा एकदमै अगाडि हुनुहुन्छ, विकास गर्नकै निमित्त हामी जनताको माझ आएका हौँ भन्ने सकारात्मक सोचका साथ अगाडि बढिरहनुभएका बृन्दावन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्याम यादवजी हुनुहुन्छ। आज श्याम यादवजीसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। श्याम सर, यहाँलाई सुन्दर नेपाल डटकममा स्वागत छ। सन्चै हुनुहुन्छ? के छ अहिले त विशेष गरी कोरोना सङ्क्रमण बढिरहेको अवस्था छ। यो अवस्थामा यहाँहरूले राहत पनि वितरण गर्नुभयो। यो राहतले गर्दा जनताको पेट भोको नबसोस् भनेर जुन राहत वितरण गर्नुभयो, त्यो राहत वितरण प्रभावकारी भयो कि भएन?
ठिकै ठिकै भयो।
कसरी वितरण गर्नुभयो राहत यहाँहरूले?
अब निवेदन दियो, त्यही आधारमा जतिजनाले निवेदन दियो मलाई चाहिन्छ राहत भनेर त्यो सबलाई दिए,
राहत जसले चाहिन्छ भन्नुभयो उहाँहरू सबैलाई दिनुभयो।
सबैलाई दिए।
उहाँहरूलाई के छ, के क्याटेगोरी अनुसार छुट्याउनु भयो? केही विपन्न अथवा सम्पन्न केही यहाँहरूले मूल्याङ्कन गर्नुभयो त्यसको?
मूल्याङ्कन गरे। निवेदन दिनको लागि त प्राय धेरै मान्छे दिया थियो, त्यसमध्ये अब जो सम्पन्न थियो त्यसलाई छुट्याएर त्यसलाई दिएन, विपन्नहरूलाई दिए,
विपन्न समुदायको लागि यहाँले राहत वितरण गर्नुभयो होइन?
दिए। हजुर
अध्यक्षजी, अब अहिले त सरकारले निषेधाज्ञा लकडाउन एकचोटि बन्द गरेर पनि फेरि थप गरिरहेको छ। यो सधैँभरि लकडाउन र निषेधाज्ञा हुँदा जनतालाई प्रभाव त एकदमै परिरहेको छ होइन?
हजुर।
के छ यो सधैँ निषेधाज्ञा र लकडाउन सरकारले गरेर रोग नियन्त्रण हुने हो तपाईँको विचारमा?
अब सधैँ त्यो लकडाउन गरेर त रोग नियन्त्रण हुने होइन, तर हुन्छ, कन्ट्रोल त भइरहेछ। अब लकडाउनले गर्दा मान्छे एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छैन, अब त्यो आफ्नो घरमा बस्छ, त्यो त हदसम्म कन्ट्रोल हुन्छ। यो कन्ट्रोल गर्नको लागि यो लकडाउन अहिलेको उपाय नै हो, न त मान्छे अब त्यति बुझ्दैन। अब बजार घुम्न जान्छ, अब एकजनालाई सङ्क्रमण भएछ, 10जनालाई त्यो सारिदिन्छ। त्यस कारणले त लकडाउन अलि ठिकै हो।
तर पनि अहिले धेरै मानिसहरूको एउटा बुझाइ छ, हामी पनि एउटा समूहमा बसेर छलफल गऱ्यौँ भने पनि एउटै कुरा निस्कन्छ, सरकारले जतिखेर लकडाउन गर्नुपर्ने थिएन त्यतिखेर पुलिस लगाएर भाटा देखाएर भए पनि लकडाउन गर्यो, तर जतिखेर अहिले लकडाउन एकदमै कडा हुनुपर्ने अवस्था हो यतिखेर लकडाउन फितलो भइरहेको छ। यसलाई कसरी बुझ्नुहुन्छ यहाँहरूले?
त्यो फितलो त त्यति छैन, पहिलाभन्दा अलिक टाइटै मलाई लाग्यो है, तर वास्तवमा त्यो बेलामा सङ्क्रमण त्यति थिएन। त्यस बेला जति टाइट थियो त्यो अनुसार अहिले जति सङ्क्रमण बढेको छ त्यस हिसाबमा अहिले त्यति टाइट छैन।
अहिले यहाँहरूले एकदम अवस्था एकदम लुज देखिरहनु भएको छ।
त्यो सकभर अब यो छ नि, जति सङ्क्रमण बढेको छ त्यो हिसाबमा त अलि लुजै देखिरहेको छु।
यसलाई सरकारले के छ, यसमा कमजोरी कसको त? स्थानीय प्रशासन, स्थानीय निकाय वा केन्द्र सरकार, कसको कमजोरी भन्नुहुन्छ यहाँहरूले?
होइन, कमजोरी त सरकारले गर्नुपर्ने काम गरिरहेछ, हामीहरूले भन्नुपर्ने कुरा भनिरहेको छु, तर यो आफ्नो त्यो समाजमा पनि कमी छ।
यहाँहरूले जसरी पहिला कोरोनाको बारेमा कोरोना सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि प्रचार प्रसार पनि अगाडि बढाउनु भयो, त्यतिखेर जसरी यहाँहरूले प्रचार प्रसार अगाडि बढाइरहँदाखेरि त्यतिखेर कोरोना भनेको नयाँ नौलो लाग्यो होला जनसमुदायलाई, त्यतिखेर उहाँहरूले पनि केही पालना गर्नुभयो। अहिले यहाँहरूले समुदायमा मास्क प्रयोग, सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने प्रयोग कतिको देख्नु भएको छ?
अब त्यो छैन, देखावटीको लागि मात्रै हो।
किन यसरी कमजोरी भइरहेछ समाजमा?
अब त्यो विश्वासै छैन, मलाई केही हुँदैन भनेर भन्छ। त्यो बजारमा गयो भने मात्रै मास्क लगाउने, बजारबाट घुमेर आयो भने मात्रै सेनिटाइजर गर्ने, न त आफ्नो गाउँघरमा केही नगर्ने भन्ने त्यो विश्वास छ। छैन यहाँ कोरोनाको सङ्क्रमण त्यो भनेर।
कोरोना भनेको यस्तै रहेछ, यो अब आउँछ जान्छ भन्ने मान्छेको
होइन, त्यस्तो छैन। डराउनु त डराएछ है, बाहिरबाट आउने मान्छेलाई हेर्न बित्तिकै मान्छे गाउँमा बस्न दिइरहेको छैन है। त्यो तुरन्त त्यो क्वारेन्टाइनमा पुर्याउनु पर्यो। त्यो मान्छे गाउँभरिको आफै त्यो गरेर त्यो मलाई पनि फोन गर्छ, पुलिसलाई बोलाएर जे जसरी भए पनि तानेर त्यो लगेर क्वारेन्टाइनमा राखेको छु। तर गाउँमा बसेको मान्छेसँग घिन मान्दैन, डराउँदैन। बाहिरबाट आउने मान्छेलाई त एकदम डराउँछ।
यहाँहरूले त्यो एक किसिमको सजगता अपनाउनु भएको छ होइन?
हो,
विशेष गरी अहिले क्वारेन्टाइन आइसोलेसनको कुराकानी गरिरहँदा पनि क्वारेन्टाइन र आइसोलेसन भद्रकोल भयो, त्यहाँनिर गएर बिरामीले बसेर खान समेत राम्रो सुविधा छैन भन्ने समाचार पनि आइरहेको छ। यहाँहरूले त त्यो क्वारेन्टाइन आइसोलेसनको पनि निरीक्षण गर्नुभएको होला, हेर्नु पनि भएको होला, केही लागत पनि त्यसमा लगाउनु भएको छ। कसरी यो कुरा साँचो हो कि झुटो हो, व्यवस्थापन कसरी गर्नुभएको छ?
यो कुरा त वास्तवमा भन्नु हो भने साँचो हो है, तर त्यो आफ्नो व्यवस्था अनुसार त्यो सब ठाउँमा एक जस्तो छैन। हामीहरूको पनि त्यो क्वारेन्टाइन स्कुलमा एकदम व्यवस्थित थियो, एकदम एउटा रुममा 3-4वटा 5वटा भन्दा बढी खाट नराख्ने, एकदम व्यवस्थित थियो। तर त्यही अब नाउँ के भन्ने, अब धेरै ठाउँमा त्यस्तै थियो। भद्रगोलै म्याट ओछायो, एउटै रुममा 20 जना सुत्यो, त्यही हो, भगवान् भरोसे।
किन यस्तो भयो? स्थानीय निकाय, केन्द्र सरकारले, प्रदेश सरकारले रकम त धेरै छुट्याएको भन्ने जानकारीसम्म सञ्चारकर्मीहरूलाई भएको थियो।
स्थानीय निकायले त्यो रकम कम छुट्याएर हो कि व्यवस्था नमिलाउन सकेर हो कि त्यस्तो मलाई लाग्यो साथीहरूको
व्यवस्थापनको केही कमजोर मानिन्छ होइन?
कमजोर मानिन्छ। हो हो,
होइन, ठिक छ अध्यक्षजी, अब थोरै विकासका कुरा पनि गरौँ। कोरोना सङ्क्रमणको कारण भन्दै अहिले धेरै विकासहरू रोकिए, त्यो विकासको रोकिने प्रभाव तपाईँको वडामा पर्यो कि परेन?
प्रभाव त पर्यो, अलिअलि पर्यो, तर त्यसमा कोरोनाको हालामा त अब तपाईँ विकास के रोक्ने, गाउँघरमा अब त्यो फ्याक्ट्रीबाट सिमेन्ट आइरहेछ, रड आइरहेछ, तर यो व्यापारीहरू लुटिरहेछ कोरोनाको नाममा। यो यस्तो छ। अब त्यो 800मा पाउने, 750मा सिमेन्ट पाउने 900मा बेचिरहेछ, त्यस्तो छ।
जसरी स्थानीय निर्वाचन भयो, भइसके पछाडि श्याम यादव वडा अध्यक्ष भएर आउनुभन्दा अगाडि यो वडाको अवस्था कस्तो थियो र आइसके पछाडिको अवस्था कस्तो छ?
ठिकै त्यस बेला त्यो अब त्यति विकास थिएन। अब हामीहरू आइसकेपछि यो केन्द्रबाट, यता सडक बोर्डबाट, तराई मधेसबाट, त्यो प्रदेशबाट त्यो गरेर यसो त अलिअलि सब ठाउँबाट त्यो जोगाड गरेर राम्रै गरेको छ।
शिक्षा स्वास्थ्यको अवस्था कसरी हेर्नु भएको छ यहाँहरूले आफ्नो वडामा शिक्षा स्वास्थ्यको अवस्थालाई?
शिक्षा त राम्रै हो, तर स्वास्थ्यको अवस्था अलि ठिक छैन।
के भयो सर, स्वास्थ्यमा के भयो समस्या?
अब त्यो मेरो हिसाबमा त्यहाँ कम्तीमा अलि त्यो स्वास्थ्य चौकी राम्रो हुनु पर्यो, अब प्रसुतिहरूको लागि त्यो बनाउनु पर्यो। भन्दा भन्दै नगरपालिकालाई अब त्यो टेरिरहेको छैन। यसको लागि यसपालि म भनेको छु, यसपालि भएन भने हामीहरू बल जबरजस्ती आफ्नो लागतमा बनाउँछु। तपाईँ कहाँबाट पेमेन्ट गर्नुहुन्छ तपाईँ नै सम्झिनुहोस्, तर हामीहरू यसपालि त गर्छु।
त्यसरी यहाँहरूले आफ्नो राय सल्लाह दिनुभएको छ।
राय सल्लाह दिएको छु, शिक्षामा पनि राय सल्लाह दिएको छु, समिति पनि गठन भएछ। त्यो एउटा क्लासमा 40 जना विद्यार्थीभन्दा बढी नहोस्। अब यहाँ मेरो स्कुलमा एउटा क्लासमा 100 125 विद्यार्थी छ, 200-200सम्म छ त्यो बच्चा क्लासमा। तर नगरपालिकालाई जति भन्दा पनि अब भइरहेछ, समिति गठन छ, के छ के छ। मैले भने कि केही नभए निजी स्रोतबाट पनि 5,000 10,000को महिनामा राखेर कम्तीमा त्यो बच्चाहरूलाई 40भन्दा बढी नराखौँ न एउटा क्लासमा। अनि शिक्षा र स्वास्थ्यमा मेरो नगरपालिका अलिक त्यो गम्भीर भएको छैन। हामीहरू चिल्लाइरहेको छु, तर हामीहरू आफै आफ्नो हिसाबले गरिरहेको छु। त्यो नगरपालिकालाई मजबुर भएर पेमेन्ट गराउनु।
अध्यक्षजी, अहिले धेरैतिर गुनासो पनि छ, मेयर, उपमेयर, वडा अध्यक्षजीहरूको तालमेल भएन भन्ने गुनासो पनि आएको छ। धेरै नगरपालिका, धेरै जिल्लाको त्यो अवस्था पनि देखिरहँदा यहाँहरूको नगरपालिकामा त्यो समस्या छ कि छैन?
त्यो तालमेल भनेको त तालमेल के गर्ने, तालमेल त कामको तालमेल गर्नुपर्छ नि। अब त्यो खाने तालमेल गऱ्यो भने त बर्बाद भइहाल्छ। त्यसै कारणले हामीहरूको नगरपालिकामा त प्रायः त्यो पक्ष विपक्षसँग त्यो झडप भइरहन्छ है। त्यो तालमेल अरूमा त अब जितेको छ सब पार्टीले, न कम जितिया छ त्यही पार्टीको चलिरहेछ, त्यो तालमेल मिलाएर चलाइरहेछ।
तर पनि वडा अध्यक्षजीहरू भन्नुहुन्छ हामीलाई मेयरले वास्ता गर्नु भएन, उपमेयरजीले गर्नु भएन, वडा सदस्यजीहरू भन्नुहुन्छ हामीलाई वडा अध्यक्षजीले वास्ता गर्नु भएन, बाइपास गरेर काम गर्नुहुन्छ भन्ने गुनासो पनि धेरै नगरपालिकामा सुनिएको छ। यहाँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, किन यस्तो कमी कमजोरी भइरहेछ? वास्तवमा के यहाँहरू हेपिएको चेपिएकै हो?
त्यो मानसिकताको दोष हो आफ्नो है। अब त्यो वार्डाध्यक्ष बनेपछि त्यो काम हेर्नु पर्यो, मेयर बनेपछि त्यो काम राम्रो भयो कि भएन त्यो हेर्नु पर्यो, एउटा पञ्च बनेपछि त्यो काम हेर्नु पर्यो, वार्डाध्यक्षले गराइरहेको काम जनताले हेर्नु पर्यो। हामीहरू त भन्छु सिधा त्यो नगरपालिकाले गराओस् चाहे हामीहरूले गराउँ, मतलब भएन, तर काम राम्रो हुनु पर्यो है। त्यो गिटी बालुवा छरेर पैसा निकालेर खाएर बाँडेर पर्सेन्टेज खाएर त्यो काम छैन।
यहाँले गिट्टी बालुवाको कुराकानी गरिरहँदाखेरि वर्षै पछि सडकमा गिट्टी र बालुवा हालिन्छ, बजेट निकासा हुन्छ, पानी पर्छ वर्षामा, त्यो गिट्टी बालुवा लगेर एउटा किसानको खेतमा गएर जम्मा हुन्छ। यो अवस्थाले गर्दाखेरि पनि यतिखेर बाटोघाटो सडकहरू अस्तव्यस्त छन्। यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
हो, त्यो अवस्था त छ, तर हामीहरूको मेरो वार्डमा त्यस्तो छैन। म चाहिँ त्यो गिटी बालुवामा बढी पैसा हाल्दैन। इमर्जेन्सी जहाँ त्यो चाहिन्छ नै त्यस्तो छ भने हिलो भयो भने त्यहाँ मात्रै गर्ने, न त त्यो बेकारमा नहाल्ने। अहिले पनि हेर्नु भएको होला त्यो आमटोलको बाटो त्यो अलिकति छ, त्यो अब हिलोमा त भइहाल्छ अलिकति हिलो। अब त्यस कारणले अब वर्षेनी त्यसैमा गिटी थुपार्दै जाने, पैसा निकाल्दै जाने, त्यो भएन। त्यो गिटीमाथि गिटी थप्ने काम हामीहरू गरेका छैन।
अध्यक्षजी, अब अर्को पनि एउटा मैले सबैलाई यो प्रश्न सोध्दै आएको छु, मैले यहाँलाई पनि यो प्रश्न एकदमै राख्न आवश्यक ठाने। वडा अध्यक्ष भएर एउटा जनप्रतिनिधि भएर आएर त्यो कुर्सीमा बसिसके पछाडि यतिखेर धेरै वडा अध्यक्षहरू भन्नुहुन्छ काम गर्न असहज भयो, प्रतिपक्षले काम गर्न दिएन, तनाव भयो, सधैँ मुद्दा मकदमा झै झगडा, बखराको नाममा लफडा हुन्छ, यी सबै कुरा हामीले झेल्नु परेको अवस्था छ, यो पद नै हाम्रो लागि भारी भयो भन्ने गर्नुहुन्छ। तपाईँलाई त्यो समस्या छ कि छैन?
त्यस्तो मलाई केही समस्या छैन। जान्नु भने मेरो गाउँमा विपक्षी र पक्षको एकदम तनाव हुन्छ, तर यो विकासको काममा म विपक्षलाई पनि भन्छु, जसलाई विश्वास छैन भने त्यो आएर मेरो काम बसेर गराओस्, मलाई त्यसको कति हुन्छ ज्यालादारी त्यो पनि दिन्छु सहयोग गरेको बापत। जति दिन बसेर गराओस्, राम्रो काम गराओस्, म त्यसको पैसा पनि दिन्छु, एकजनाको तलब बराबर पैसा दिन्छु, गराउनु पर्यो भने। मेरो विपक्षको मान्छेहरू त्यति गएर त्यो गराउँदैन, विश्वास छ, विपक्षीलाई पनि विश्वास छ, राम्रो काम मुखियाजी गराउनुहुन्छ भनेर विश्वास छ।
विश्वास छ।
मलाई त्यस्तो बाधा कुनै विकासको मामलामा कुनै बाधा छैन यहाँ।
जतिखेर यहाँले स्थानीय निर्वाचनमा वडा अध्यक्षको टिकट पाउनुभयो, जनताको घर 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 दैलो पुग्नुभयो, उनीहरूको पीडालाई सम्बोधन पनि गर्नुभयो र यहाँले त्यतिखेर म गर्ने काम, मैले गर्ने काममा केही बाँकी राख्दिनँ भनेर दिनुभएको, जनतालाई दिनुभएको आश्वासन पुरा गर्न सक्नुभयो कि भएन?
मैले भनेको जति गर्छु भनेर त्योभन्दा त राम्रै गरेको छु मलाई लाग्छ, तर काम जति गरे पनि त पुग्दैन नि। अब सब ठाउँमा एकैचोटि हुन सक्दैन, अब बिस्तारै हुन्छ। अब एक सालको बजेट अरू नगरपालिकामा वडाहरूमा त्यो 50 लाख, 60 लाख, 20 लाख, 30 लाख यसरी छ, तर हामीहरूको छ ठिक छ, 1 करोडभन्दा माथि नै हुन्छ, कम हुँदैन हो।
आफूले भ्याएसम्म प्रयास गरिरहनु भएको छ,
तर म नगरपालिकाभन्दा बढी केन्द्र र प्रदेशको बजेट यता सडक बोर्डको यताउता तानेर त्यो राम्रो काम गरेको छ।
गर्नुभएको छ। अहिलेसम्म यो 3 वर्षको कार्यकाल बाँकी लमसम सकियो, अब 2 वर्षभन्दा केही कम समय बाँकी छ यहाँहरूको कार्यकाल। यो 3 वर्षको कार्यकाल अवधिभित्रमा यहाँको ठाउँमा भएका महत्त्वपूर्ण विकास के के भएका छन्, यहाँकै मुखबाट सुनौँ न।
मेरो चाहिँ त्यो सडकहरू सब म चौडीकरण गरेँ, ग्रेभल गरेको छैन, त्यो ग्रेभल बढी गऱ्यो भने सिकायत हुन्छ है, चौडीकरण गरेँ, त्यो पनि जेसिबीले, त्यसमा सिधै घाटा जान्छ। 49 रुपियाँ घनमिटर मात्रै छ माटोको रेट। अनि त्यो स्कुलहरू बनाएँ, बाटोहरू नालाहरू सबतिर बनाएँ, अनि त्यो सार्वजनिक मठहरू थियो अतिक्रमण गरेको थियो, त्यो सब निकालेर राम्रै तराई मधेसको बजेटले दुइटै राम्रै बनाएछु। अलि अब स्वास्थ्यमा अलि पछाडि छ, त्यो पनि यसपालि पुरा हुन्छ। अब नालाहरू छ, अब सब ठाउँमा एकैचोटि त गर्न सक्दैन, अब त्यसको लागि त करोडौँ करोड बजेट चाहियो, 1 करोड 2 करोडले हुनेवाला छैन।
तर मलाई त्यो लाग्छ कि 2 वर्ष 1.5 वर्ष बाँकी छ, त्यस अवधिमा म सकाइदिन्छु जस्तो लाग्छ।
लाग्छ। अब यो 2 वर्ष 1.5 वर्षको जुन अवधि छ, यो अवधिमा बृन्दावन नगरपालिका वडा नम्बर 4लाई समुन्नत सुन्दर वडा बनाउनको लागि अरू के के गर्ने योजनामा हुनुहुन्छ?
अब यो लगभग यो नाला भयो भने यो मेरो यो स्कुलदेखि सिधा हाइवेमा 8 करोडको त्यो परेको छ रोड, पक्की रोड, त्यो यस आसिनदेखि सुरु हुन्छ, आसिन कार्तिकदेखि अब टेन्डर निस्किन्छ, त्यो केन्द्रको बजेट हो। अनि यो मेन त्यो विश्रामपुरदेखि हामीहरूको यो समनपुर मेरो सिमाना छ, त्यो यो यसपालि यो पिचको काम सिद्धिन्छ, मेन रोडको मेरो पिचको काम सिद्धिन्छ। र यहाँबाट मेन त्यो हाइवे जोड्ने नयाँ ट्र्याक खोलेर त्यो पनि यसपालि सिद्धिन्छ। अब आसिनदेखि सुरु हुन्छ काम, आसिन कार्तिकदेखि अब टेन्डर लाग्छ, त्यो 8 करोडको बजेट हो केन्द्रको, त्यो पनि सिद्धिन्छ। अनि मलाई त्यो धेरै राम्रो लाग्यो। अब त्यो नसोचेको काम यो 8 करोडको सिधा यो मेरो गाउँदेखि हाइवेमा जोड्ने पश्चिम सिधा एकदम त्यो 90 डिग्रीको एङ्गलमा जोड्ने रोड पाएँ। अनि त्यसले गर्दा मलाई एकदम साह्रै
खुसी, गर्व हुनुहुन्छ, एकदम गर्व लागिरहेको छ तपाईँलाई, होइन? ठिक छ अध्यक्षजी, अब हामी अन्त्य अन्त्यमा पनि छौँ। यहाँहरू जस्तो स्थानीय जनप्रतिनिधिले जनताको मन र विश्वास जितेर काम गर्नको लागि उनीहरूले कस्तो कस्तो कर्तव्य अथवा कस्तो कस्तो चाहिँ समाजको लागि काम गर्नु पर्ला, यहाँको सल्लाह सुझाव अरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई?
होइन, जनताले चाहेको काम गर्नु पर्यो है। सबले गरेको काम त्यही गिटी बालुवा र सडक बनाउने प्रत्येक साल त्यो गर्ने त्यो नगर्नु पर्यो है। नगरेको कसैले काम त्यो गर्नु पर्यो है। अब जनतालाई कसरी राम्रो लाग्छ त्यो गर्नु पर्यो। पहिला के को आवश्यकता छ, अब शिक्षाको आवश्यकता, स्वास्थ्यको आवश्यकता, बाटोको आवश्यकता। बाटोभन्दा पहिला त नालाको आवश्यकता हुन्छ। अब बाटो बनाइदिए, ढलान गरिदिए, पानी निस्किने ठाउँ छैन, घर घर डुबान भइरहेछ। म त्यो प्राय अब ढलानमा भन्छ मान्छेहरू पैसा धेरै बाँच्छ भनेर, अब त्यो ढलान त म गरेको छैन। सबभन्दा कम पैसा त्यो स्ट्रक्चरहरू इँटा सिटामा कम पैसा बाँच्छ रे घर सरमा भवनमा, म त बढी त्यही बनाएछु। अब त्यो रोड र सडक ग्रेभल यताउता त्यति गरेको छैन। अब भत्केको यताउता त्यो अलिअलि मर्मत गरिदिएको छु। अब साथीहरूले के गर्नुभएछ खोइ थाहा भएन, कतै खालि रोडै बनाएर त्यो सकाउनुहुन्छ कि। अब म रोडमा त्यो 10% 20% रकम जान्छ त्यो कच्ची काममा इमर्जेन्सीमा, तर प्रायः त्यो म पक्की काममा नै नालामा र भवनहरूमा आवश्यक पर्ने जहाँ के छ त्यहाँ बनाइरहेको छु।
ठिक छ। अब अन्त्यमा Sundar Nepal.com YouTube channel हेरेर तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने देशदेखि विदेशका समादरणीय दर्शकहरू लगायत केन्द्र सरकार, प्रदेश सरकार र सरकारवाला निकाय, तपाईँकै स्थानीय निकायका व्यक्तिहरूले पनि हेरिरहनु भएको छ भने उहाँहरूलाई अन्त्यमा भन्न मन लागेका कुरा केही छ भने राख्न सक्नुहुन्छ।
ए ठिकै छ, मैले गरेको काम आफू भनेर त्यो भएन है। त्यो जनताले प्रशंसा गर्यो भने मात्रै प्रशंसित हुन्छ र आफू बढाइ गरेर म यो गरेँ त्यो गरेँ मलाई राम्रो लाग्दैन है।
अरूले गरेको मूल्याङ्कन नै एउटा तपाईँहरूको लागि काम गर्न सक्ने एउटा वातावरण भन्छ,
हो, मलाई धेरै गर्व हुन्छ कहिलेकाहीँ अरूले भन्छ है, म कतै घुम्न गएँ भने ए फलानु वाडामा यस्तो छ, त्यो वृन्दावनको वाडा नम्बर 4 त्यो घुम्नुभयो भने त्यो आफै ठ्याक्कै थाहा हुन्छ यो 4 नम्बर हो भनेर त्यो बुझिन्छ मान्छे, त्यो अरू वाडाबाट आएको मान्छे यो 4 नम्बर वाडा होला भने सङ्केत पाइहाल्छ।
भइहाल्छ। ठिक छ अध्यक्षजी, यो कोरोना सङ्क्रमणको अवस्थामा पनि यहाँले सामाजिक दूरीसहित एउटा कुरा गर्ने, आफ्नो विचार राख्ने र विभिन्न स्थानीय निकायका जनप्रतिनिधिलाई एउटा उदाहरणीय स्वरूप विचार राख्ने जुन अवसर यहाँले दिनुभयो, यसको लागि Sundar Nepal.com YouTube channel तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद, तपाईँले पनि।